मनसुन सुरुवात भइसक्यो र यो हरियाली छ चारैतिर, आकाशमादेखि लिएर यो सबै एरियामा हरियाली छ र यो हरियालीसँगै म आज खुर्सानीको बिउहरू तपाईहरूलाई रोपेर बेर्ना उमार्ने तरिका सिकाउनेवाला छु। So hey guys, welcome back to my another adventure video। धेरै दिनपछि मैले यो भिडियो सुट गर्दैछु होइन। धेरै दिनसम्म लगातार यहाँ सल्यान जिल्लामा पानी परेको थिएन र अहिलेको समयमा चाहिँ यो हरियाली भएको छ। हेर्नुहोस्, पानी परेर जताततै यिनी मोगाहरू पनि सुकेको थियो होइन, एकदमै पनि ओइलाएको थियो। अहिले चाहिँ एकदम क्लियर रूपमा चाहिँ हरियो भएको छ। अनि वरिपरिको माहौल पनि हेर्नुहोस्, एकदमै पनि हरियो छ, हेर्न योग्य छ होइन। तपाईँहरूले योभन्दा केही दुई हप्ता अगाडि चाहिँ यस्तो खडेरी थियो कि मैले तपाईँहरूलाई चाहिँ एउटा भिडियो पनि पोस्ट गर्न सकेन होइन। लगातार 2-3 हप्तासम्म एकदमै पनि खडेरी भयो र धारामा पनि पानी आएन, अनि त्यस पछाडि आकाशबाट पनि पानी आएन। त्यही कारणले गर्दाखेरि चाहिँ मैले डेली भिडियोहरू सुट गर्न पाएन, किनभने तपाईँहरूले पहिला चाहिँ देख्नुभएको थियो होला मैले डेली भिडियो नै सुट गर्थेँ होला, तर त्यो पानीको कारणले मैले गर्न पाएन होइन। त्यसैले आज एउटा नयाँ टपिक ल्याएर उपस्थित भइसकेको छु। तपाईँहरूलाई चाहिँ आज म के गरेर देखाउने छु भन्ने कुरा चाहिँ डिटेलमा जानकारी दिनेछु होइन। फर्स्ट अफ अल तपाईँलाई मैले त्यो पहिलाको भिडियोहरूबाट नै कन्टिन्यू दिनेवाला छु होइन। मैले योभन्दा केही समय अगाडि तपाईँहरूलाई भनेको थिएँ कि त्यो ठाउँमा चाहिँ अब खुर्सानीको बेर्ना राख्नुपर्छ भनेको थिएँ होइन। खास गरेर खुर्सानीको बिउहरू बेर्नाहरू राख्ने सिजन भनेको चाहिँ महिना भनेको चाहिँ यो वैशाख र जेठ हो होइन। तर यो के भन्छ हाम्रो यतातिर खडेरी आयो र पानी सुक्खा भयो, खानाको लागि पनि एकदमै पनि तल धेरै टाढा गएर बोक्नुपर्ने भएको हुनाले त्यो सम्भव भएन र त्यसैले चाहिँ अब ढिलो नै भए पनि असारको यो धेरै दिनपछि आज चाहिँ यो असारको महिनामा चाहिँ पानी परेको हुनाले मैले चाहिँ अब के भन्छ खुर्सानीको बिउहरू पनि राख्नुपर्ने थियो होइन। आजको यस भिडियोमा तपाईँहरूलाई खुर्सानीको बिउ कसरी राख्ने, के के गर्ने, कुन कुन तरिकाले रोप्ने, कसरी चाहिँ डिटेलिङ गर्ने सबै जानकारीहरू म तपाईँहरूलाई आजको यस भिडियोमा नै दिनेवाला छु होइन। फर्स्ट अफ अल खुर्सानीहरू रोप्ने सिजन चाहिँ अलि अगाडि नै भएको हुनाले त्यो खडेरीको कारणले चाहिँ मैले अगाडि राख्न पाएन होइन। अब चाहिँ यो साउनमा रोप्ने गरी यो अहिले राखेको खुर्सानीको बिउहरू चाहिँ साउनमा रोप्ने सही हुन्छ। त्यसैले चाहिँ म अब आज तपाईँहरूलाई खुर्सानीको बिउ राखेको भिडियो देखाउनेवाला छु होइन। तपाईँहरू कन्टिन्यू हेर्नुहोस् र यो स्टेपहरूलाई नै फलो गर्नुभयो भने तपाईँहरूले चाहिँ राम्रो तरिकाले चाहिँ उत्पादन गर्न सक्नुहुनेछ खुर्सानीको बेर्नाहरू हो कि। यही स्टेपहरूलाई कन्टिन्यू फलो गर्नुभयो भने तपाईँहरूले राम्रो उत्पादन लिन सक्नुहुनेछ खुर्सानीबाट। मनसुन सुरुवात भइसक्यो र यो हरियाली छ चारैतिर, आकाशमादेखि लिएर यो सबै एरियामा हरियाली छ र यो हरियालीसँगै म आज खुर्सानीको बिउहरू तपाईँहरूलाई रोपेर बेर्ना उमार्ने तरिका सिकाउनेवाला छु। सो सबैभन्दा पहिले चाहिँ अब जाउँ पहिलो स्टेपतर्फ। यहाँनिर एउटा पिर्का छ होइन, मैले बस्नको लागि ल्याएको थिएँ र यसमा चाहिँ खुर्सानीहरू छ, एकदमै पनि देशी खुर्सानी हो यो होइन। फर्स्ट अफ अल मसँग खुर्सानीको यो नखोलेको बिउहरू पनि छ र एग्रोभेटबाट ल्याएको यो रेडिमेड बिउहरू पनि छ होइन। यो रेडिमेडले चाहिँ उत्पादन राम्रो दिन्छ भनेर ल्याएको हो। सो टेस्ट पनि हुनेछ। यो पटक चाहिँ मैले खुर्सानीहरू यो टेस्टको रूपमा नै रोप्नेवाला छु होइन। यहाँ तल भएको एरिया खाली छ, त्यो एरियामा चाहिँ रोप्नेवाला छु होइन। यो खुर्सानी मैले टेस्टको लागि मात्रै ल्याएको हो होइन, र महँगो पनि धेरै पऱ्यो यो। त्यसैले मैले यो हामीले खाने खुर्सानीलाई नै बिउ बनाउने छु, यसको गेरा निकाल्ने छु र यसको बोक्रा चाहिँ तरकारीमा हाल्न पनि युज हुनेवाला छ। र यस्तो मोटो खालकोमा चाहिँ धेरै दानाहरू हुन्छ र म यस्तोलाई नै निकाल्नेवाला छु बिउको रूपमा। फर्स्ट अफ अल चाहिँ एउटा सानो प्लेटमा चाहिँ यो खुर्सानीको म दानाहरू निकालेर रेडी पार्छु। तबसम्मको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र लाइक सेयर भने अवश्य गरिदिनुहोस् होइन। तपाईँहरू साथसँगै जोडिनुहोस्। म चाहिँ तपाईँहरूलाई डिटेलमा खुर्सानी रोप्ने तरिका चाहिँ आज देखाउनेवाला छु। So let's go. So तपाईँहरू हेर्नुहोस् होइन, यसबाट चाहिँ मैले छानेर खुर्सानीको बिउहरू निकाल्नेछु, गेराहरू, र यसमा राख्नेछु बिउहरू भने यसमा चाहिँ खोस्टाहरू राख्नेछु। So let's go.
ल फाइनल्ली मैले यति खुर्सानीको बिउहरू निकालिसकेको छु हैन। यसको तुलनामा हेर्नुहोस् त 50 रुपियाँको बिउ कति छ यसमा हैन। अनि यो खुर्सानी हेर्नुहोस् 10-20 रुपियाँको खुर्सानीको बिउ यति धेरै छ हैन। अब यसलाई पनि यसैमा मिक्स गरेर रोपौँ हैन। कस्तो कस्तो फल्दो रहेछ, त्यो चाहिँ जाग्दो रहेछ बेर्नाहरू भन्ने कुरा चाहिँ पछि थाहा हुनेछ। फर्स्ट अफ अल चाहिँ म यसलाई पनि खोलेर यसमा मिक्स गर्छु र त्यस पछाडि चाहिँ अब कुन ठाउँमा रोप्ने बेर्नाहरू हैन, कसरी रोप्ने भन्ने कुराहरू चाहिँ म डिटेलिङ दिनेछु तपाईहरुलाई। सो त्यही गरौँ है त। म यो मिसाउने छु, त्यस पछाडि चाहिँ अब तपाईहरुलाई म लिनेछु त्यो रोप्ने ठाउँतर्फ है त। सो अहिलेको मौसम एकदमै पनि पानी पर्ला जस्तो गरिसकेको छ हैन। त्यही पनि म बिउ चाहिँ राख्ने नै छु हैन। हेर्नुहोस् मसँग चाहिँ यो बिउ छ रेडी, अनि यो कुटो छ र म चाहिँ अब त्यो बेर्ना राख्ने ठाउँतिर जान्छु तपाईहरुसँगै। So let's go. So guys, यो खुर्सानीको बिउलाई चाहिँ म यो साइडतिर नै राख्दा चाहिँ उपयुक्त हुन्छ होला जस्तो लाग्यो, किनभने यो पहिला राखेको खुर्सानीको बेर्नाहरू पनि यहाँ ठिकठिकै जागेको छ र चाहिँ हामीले अलिकति झन् डिटेलिङमा माटो व्यवस्थापन गरेर रोप्यौँ भने चाहिँ त्योभन्दा पनि एकदमै राम्रोसँग चाहिँ उम्रिने मैले देखेको हुनाले मैले चाहिँ यो खुर्सानीको बेर्नाहरू यो भागनेर चाहिँ राख्ने सोचेँ हैन। फर्स्ट अफ अल चाहिँ यसलाई मार्किङ गर्छु म, अनि त्यस पछाडि चाहिँ यसलाई चाहिँ नि माटोलाई क्लिन गरौँ। त्यस पछाडि चाहिँ कुन कुन एरियामा रोप्ने हो त्यस पछाडि चाहिँ म त्यसमै नै रोप्ने प्रयास गर्नेछु। सबैभन्दा सुरुमा मार्किङ गर्छु र माटोको व्यवस्थापन गर्छु। तपाईँहरू कन्टिन्यू हेर्नुहोस् है त। सो मैले यो एरियामा नै खुर्सानीको बेर्नाहरू राख्नुपर्ने भएको हुनाले म चाहिँ अब यसलाई क्लिन गर्छु। यसमा भएको सानसानो ढुङ्गाहरू फाल्नेछु हैन। त्यस पछाडि काठहरू अनि झारहरू पनि फाल्नुपर्नेछ, किनभने सानो सानो ढुङ्गाले पनि खुर्सानीको बेर्ना त सानो हुन्छ हैन, त्यसरी चाहिँ त्यसलाई माथि उठ्न दिँदैन र राम्रोसँग नजाग्ने हुने भएको हुनाले यसलाई चाहिँ डिटेलिङ रूपमा क्लिन गर्नुपर्ने हुन्छ। सानो सानो ढुङ्गाहरू पनि फाल्ने र काठहरू अनि झारहरू पनि फाल्नुपर्ने हुन्छ। म त्यही गर्छु। सो यो चाहिँ माटोलाई क्लिन गर्नतर्फ लागौँ है त। सो हे गाइज, फाइनली तपाईँहरूले देखिसक्नुभयो कि मैले कसरी चाहिँ माटो रेडी गरेँ भनेर हैन। फर्स्ट अफ अल चाहिँ हामीले बिउलाई तान्यौँ हामीले खुर्सानीबाट हैन। त्यो एकदमै पनि रेडी भइसकेको बिउ हो, त्यसलाई चाहिँ हामीले सुकाउनु पर्ने यस्तो चाहिँ आवश्यक पर्दैन। त्यसैले चाहिँ अब यो मनसुनको सिजन भएको हुनाले सिस्यान पायो भने जागिहाल्छ हैन। हामीले गर्नुपर्ने काम भनेको नै यो माटोको डेकोरेसन थियो हैन, माटोको चाहिँ डिजाइन गर्नुपर्ने थियो र मैले सानो सानो ढुङ्गाहरू पनि फालेर माटोलाई एकदमै पनि मलिलो र यो कमलो बनाइसकेको छु हैन। अब चाहिँ यो मार्किङ गरेको एरियाभित्र नै मैले यहाँनिर भएको यो खुर्सानीको बिउलाई निश्चित दूरीको आधारमा चाहिँ छर्किनु पर्नेछ हैन। तपाईँहरूले चाहिँ हेर्नुहोस्, अब यसमा चाहिँ दुई प्रकारको बिउ छ, रातो र रातो रेडिमेड बजारबाट ल्याएको, अनि यो पहेँलो चाहिँ हामीले घरकै खुर्सानीबाट बनाएको हो। यसलाई चाहिँ अब थोरै थोरै गरेर म यसमा छर्किन्छु हैन। तपाईहरुले पनि यही स्टेपलाई पनि फलो गरेर छर्किनु होला है त। अब तपाईहरुले हेर्नुहोस्, यहाँ दुई प्रकारको बिउ छ हैन। यसलाई चाहिँ मैले सानो सानो ठाउँमा चाहिँ छर्किनु पर्नेछ। कसरी छर्किने तपाईहरु चाहिँ हेर्नुहोस् है त। म छर्किन्छु, त्यस पछाडि चाहिँ अर्को स्टेपमा जाउँला। So let's go. So तपाईहरुले हेरिसक्नु भएको छ प्रोपर तरिकाले एकदमै पनि माटो चाहिँ मिसाएर चाहिँ हामीले बिउ छर्किँदाखेरि के हुन्छ भन्दाखेरि माटो चाहिँ गरङ्गो हुने र बिउ हलुङ्गो हुने हुन्छ र मिक्स भएपछि दूरी कायम हुन्छ पहिलो कुरा हैन। अनि दोस्रो कुरा के हुन्छ भन्दाखेरि माटो चाहिँ नि सुरुमा खस्छ र त्यस पछाडि चाहिँ बिउ खस्ने भएको हुनाले दूरी कायम हुनुका साथै एकदमै पनि डेकोरेसन मिल्छ हैन। हेर्नुहोस् तपाईहरुले पनि अहिले चाहिँ यो खुर्सानीको बिउ एकदम पनि क्यामेरामा घामले गर्दाखेरि राम्रो नआए पनि हैन, तपाईहरु चाहिँ हेर्नुहोस् यो पुरै यसको दूरी चाहिँ एकदमै पनि मिलेको छ हैन। यसको दूरी चाहिँ एकदमै पनि सही छ के, एउटा बोर्डको दूरी अर्को बोर्डसँग चाहिँ एकदमै पनि समान हुने भएको हुनाले यसरी चाहिँ राख्दाखेरि चाहिँ हामीलाई राम्रो उत्पादनको लागि चाहिँ यो सहयोग गर्नेछ यसले। हेर्नुहोस् तपाईहरुले एकदमै पनि पुरै यो मैले बनाएको यो ड्याङभरि चाहिँ खुर्सानीको बिउ छरिसकेको छु हैन। अब यो बिउलाई चाहिँ अब फाइनल स्टेपमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो बिउलाई चाहिँ सानो सानो माटोले चाहिँ माथिबाट चाहिँ थोरै थोरै छोडिदिनुपर्छ, आधा देखिने र आधा नदेखिने गरी। किनभने हामीले धेरै बाक्लो माटोले चाहिँ छोप्यो भने के हुन्छ भन्दाखेरि खुर्सानीको बोटको शक्ति चाहिँ कम हुने भएको हुनाले यसले चाहिँ माटो यसरी पार्न नसकेर यो जाग्ने समस्यामा प्रब्लम आउँछ हैन। त्यसैले हामीले यो ढुङ्गा नभएको नरम खालको माटोलाई चाहिँ यो ढाक्नको लागि प्रयोग गर्नुपर्ने हुन्छ। अनि यसरी चाहिँ सानो पातलो खालकोले ढाक्यो र आधा देखियो आधा देखेन भने चाहिँ पानीसँग मिक्स हुने र माटोको र पानीको मात्रा एक हुने भएको हुनाले र एकदमै पनि छिटो नै हुर्किने हुन्छ। त्यसैले म त्यही टेक्निकलाई फलो गर्नेछु। तपाईहरु चाहिँ कन्टिन्यू हेर्नुहोस्। म चाहिँ यो वरिपरि भएको सानसानो माटो यसमा हालिदिनेछु र चाहिँ यसको भाग अलिकति माथि उठ्नेछ र पानी चाहिँ ताल्लिने पनि छैन। So let's go. So तपाईहरुले अहिले चाहिँ पुरा रूपमा डिटेल रूपमा देख्नुभयो कि मैले चाहिँ यो मसिनो र सानो माटोले चाहिँ छोपिदिएँ, किनभने बाक्लो माटोले छोप्दाखेरि चाहिँ यो उत्पादन उम्रने क्षमता घट्ने भएको हुनाले मैले चाहिँ नरम माटोले छेकेँ हैन, माथिबाट छोपिदिएँ। र यसको वरिपरि मैले यो खाल्टो जस्तो किन बनाएँ भन्ने कुरा तपाईहरुलाई लाग्न सक्छ। यसरी चाहिँ हामीले एक स्टेप चाहिँ माथि नै हुनुपर्छ, जमिनदेखि एक स्टेप चाहिँ माथि नै भयो भने खुर्सानीको बेर्नाहरू एकदमै पनि राम्रो तरिकाले चाहिँ हुर्कने हुन्छ। त्यसैले चाहिँ हामीले त्यो गर्छौँ। र तपाईँलाई एउटा लास्टमा एउटा ट्विस्ट दिन चाहन्छु म हैन। त्यो के हो भन्दाखेरि मैले यसलाई चाहिँ अब चल्लाहरूले नखोर्स्युन् र ठुलो पानीले पनि असर नगरोस् भन्नको लागि मैले चाहिँ यसको वरिपरि झुल लगाइदिनेछु। यसको वरिपरि हामीले झुल लगाइदियो भने तिनी किराहरूको सङ्क्रमण पनि कम हुनेछ र किराहरूले चाहिँ असर गर्नेवाला छैनन्। त्यसरी चाहिँ म झुल लगाइदिन्छु यसको वरिपरि। र यो चाहिँ अब 15 दिन पछाडि चाहिँ हुर्किन्छ होला सायद। 15 दिन पछाडि तपाईँलाई हुर्केको भिडियो पनि म बनाउने नै छु हैन।
यसको डिटेलिङ यति नै हो। तपाईँहरूले यसमा डेली पानी चार्नुपर्नेछ। आकाशबाट आयो भने केही छैन, नआयो भने दिनको एक टाइम साँझ अथवा बिहान पानी चार्नुपर्नेछ होइन। र म यसलाई चाहिँ अब चारवटा सानसानो किलाहरू गाडेर वरिपरि यसको चाहिँ नि यसलाई झुलले कभर गरिदिनेछु, जसको कारणले चाहिँ हामीलाई चाहिँ पछिको उत्पादनमा चाहिँ सहयोग गर्नेछ। म त्यही गर्छु। So let's go. So मसँग यहाँनिर चारवटा सानसानो मैले किलाहरू अथवा चाहिँ त्यो झुल अटाउनको लागि बारहरू ल्याइसकेको छु। यिनलाई चाहिँ म चारवटा कुनामा राख्नेछु र झुललाई झुल हालेर चाहिँ कभर गरिदिनेवाला छु। झुल चाहिँ त्यो टङ्गाएको छ होइन, त्यही हो। अनि अब चाहिँ म के गर्छु भन्दाखेरि यो चारवटा खामालाई किलालाई गाड्नेछु। त्यसमा तपाईँहरू यहाँदेखि हेर्दै गर्नुहोस्। म चाहिँ चार सो तपाईँहरूले हेरिसक्नु भएको छ यहाँनिर चारवटा चाहिँ खामाहरू मैले यो झुल लगाउनको लागि रेडी गरिसकेको छु र अब त्यो झुललाई ल्याएर चाहिँ म यहाँनिर लगाउने छु। तपाईँहरू भने कन्टिन्यू हेर्दै गर्नुहोस्, म चाहिँ तपाईँहरूलाई यहाँदेखि देखाउने छु होइन। म ल्याएर लगाउने छु र लगाइसकेपछि तपाईँहरूसँग भेट्नेछु है त।
I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. Maybe someday you'll have it your way. Maybe someday it'll all work out. Until then, nope, a nope, a nope, a nope. Definitely nope, a nope, nope, a nope. Probably never, ever, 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 ever gonna happen. Oh no.
So तपाईँले यो सुन्दर नजारा देखिसक्नु भएको छ। यहाँनिर पहिला कस्तो थियो र अहिले कस्तो भयो। यो चाहिँ झुलले कभर गरिदिएको छु मैले। यस्तो गर्दाखेरि के हुन्छ भन्दाखेरि सानसानो किराहरू पनि भित्र छिर्न पाउँदैन र त्यसको साथसाथै अनि यसको चाहिँ उत्पादन पनि छिटो हुन्छ र घामले पनि धेरै असर नगर्ने भएको हुनाले र पानीको कणहरू सोस्ने भएको हुनाले यो चाहिँ एकदमै पनि जुनसुकै बाली लगाउँदाखेरि पनि बिउजन्य बाली यसरी झुलले कभर गर्नु एकदमै पनि सुरक्षित र लाभदायक मानिन्छ। तपाईँहरू पनि यो मेथडबाट चाहिँ तपाईँहरूले खेती गर्नुभयो भने तपाईँहरूको खुर्सानी एकदमै पनि राम्रो हुनेछ र उत्पादन चाहिँ वृद्धि हुनेछ। मेरो भन्नु यही नै हो। तपाईँहरू चाहिँ आफ्नो सुझाव चाहिँ कमेन्ट बक्समा दिन भने नबिर्सनु होला होइन। सो गाइस, तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो होइन? तपाईँहरूले यदि यही स्टेपहरूलाई नै फलो गरेर होइन खुर्सानीको बेर्नाहरू राख्नुभयो भने तपाईँहरू चाहिँ एकदमै पनि लाभदायक तरिकाले चाहिँ बेर्नाहरू उत्पादन हुनेछ भन्ने चाहिँ मेरो यो ग्यारेन्टी भयो। सो तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू कमेन्ट बक्समा दिन भने नबिर्सनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नेपालभरि फैलाउनको लागि एउटा सेयर भने अवश्य गरिदिनुहोस्। आजलाई बस यति नै। कुनै नयाँ दिन नयाँ टपिकको नयाँ भिडियो ल्याएर उपस्थित हुने नै छु। तबसम्मको लागि बाई बाई।